नमस्कार। हाम्रो उद्देश्य भनेको जनज्योति माध्यमिक विद्यालयमा पढेर अहिले भूतपूर्व हुनुभएका, संसारभर रहनुभएका वा नेपालमा रहनुभएका, संसारमा रहनुभएका, त्यस स्कुलबाट पढेर अहिले संसारको धेरै ठाउँमा पुग्नुभएकाहरूलाई एकत्रित गर्नु पनि हो। यसैको सिलसिलामा हामीले सामाजिक सञ्जालमा जनज्योति भूतपूर्व विद्यार्थी समाज भनेर एउटा सामाजिक फेसबुकमा पेज बनाएका छौँ, वाट्सएप ग्रुप बनाएका छौँ। हाम्रो उद्देश्य भनेको तपाईँले संसारमा कहाँ कहाँ पुग्नुभयो, तपाईँले समाजको, आफ्नो परिवारको लागि धेरै गर्नु होला, देशको लागि धेरै गर्नुहोला। अब तपाईँको पालो भनेको तपाईँ पढेको स्कुलमा तपाईँ मार्फत केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यसलाई गठन गरेका हौँ। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जे गरिरहनु भएछ, कृपया तपाईँले अब जनज्योति माध्यमिक विद्यालयलाई पनि तपाईँले केही गर्नु पर्यो। तपाईँ एकचोटि सम्झिनुहोस् त, हामी स्कुल पढ्दाको दिन सम्झिनुहोस्, तपाईँ स्कुल पढ्दाको दिन सम्झिनु, कस्तो जनज्योति स्कुल थियो, तपाईँ पढ्दा कस्तो थियो, म पढ्दा कस्तो थियो, अहिलेको पुस्ता पढ्दा कस्तो थियो, अझ हामीभन्दा धेरै पहिलाका आदरणीय पुस्ता पढ्दा कस्तो थियो। त्यस कारणले हामीले आफू पढेको स्कुलमा हामीले केही न केही अवश्य गर्नुपर्छ। अब तपाईँले गर्नको लागि तपाईँहरूलाई हामीले एउटा ठाउँ बनाएका छौँ, जनज्योति भूतपूर्व विद्यार्थी समाज भनेर बनाएका छौँ। त्यसमार्फत तपाईँले आफ्नो ठाउँको लागि केही गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो विद्यालयको लागि केही गर्नुपर्नेछ। हाम्रो उद्देश्य भनेको शुद्ध सामाजिक काम गर्ने हो, आफ्नो कारणले समाजलाई केही गर्ने हो, आफू पढेको स्कुललाई केही गर्ने हो। र तपाईँ संसारमा कुनै ठाउँमा हुनुहुन्छ, तपाईँले गर्न सक्नु भएको छैन भने तपाईँको मन छ, तपाईँसँग धन छ, तपाईँलाई त गर्न जाने समय छैन वा यहाँ आउन अप्ठ्यारो छ भने हामी त्यसको पुलको काम गर्नेछौँ। तपाईँले हामीलाई भन्नुहोला, यदि तपाईँ जनज्योतिमा पढ्नु भएको छ भने यसलाई विभिन्न किसिमले यसलाई सामाजिक काम गरौँ, यस क्षेत्रको विद्यार्थीहरूलाई ब्याग बाँड्न सक्दा ब्याग बाँडौँ, स्टेसनरी सामान दिउँ, किताब कपी दिउँ, ड्रेस दिउँ। यहाँ पनि असहाय बालबालिका धेरै छौँ। तपाईँले त संसारको लागि धेरै गर्नुभयो होला, आफ्नो सबैको लागि गर्नुभयो होला। एकचोटि अलिकति सोचेर भन्नुहोस् त, हामीले आफ्नो स्कुल पढेकोमा हामीले गर्नुपर्ने हो कि होइन? तपाईँले आफ्नो स्कुल पढ्दाको समय सम्झिनुहोस् त। हामी त्यो गेटमा गएको, हामी जाँदा स्कुलको गेट थियो, तपाईँ जाँदा त स्कुलको गेट पनि थिएन होला। अहिले त पाले छ। अहिले पहिलाको जनज्योति र अहिलेको जनज्योतिमा धेरै फरक छ। हामी पढ्दा स्कुल मात्रै थियो, अहिले क्याम्पस छ, क्याम्पस पनि बहुमुखी क्याम्पस छ, अहिले प्राविधिक शिक्षालय छ, अहिले मधेस प्रदेशकै शिक्षामा हब हो हाम्रो लालबन्दी नगरपालिकामा। र लालबन्दीलाई लालबन्दी बनाउन जनज्योतिको धेरै ठुलो then छ। त्यसैले कृपया तपाईँ जहाँ हुनुहुन्छ एकचोटि अब हामी सबै मिलेर जनज्योतिको नाममा केही गरौँ। तपाईँहरू जनज्योतिको नाममा केही गर्न चाहनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई हामी जनज्योति भूतपूर्व विद्यार्थी समाज मार्फत तपाईँको कामहरू त्यहाँ हामी गर्नेछौँ। र अब अलिकति सोचेर विचार गरेर हामी जनज्योति माध्यामिक विद्यालय मार्फत, हामी जनज्योति भूतपूर्व विद्यार्थी मार्फत त्यहीँ केही गरौँ। यदि तपाईँ आजीवन सदस्यता बन्नुभएछ भने आजीवन सदस्यता लिनु, सदस्यता लिने चार्ज 5000 रुपियाँ हो। त्योभन्दा बेसी तपाईँ म यो काम गर्छु भनेर नि तपाईँले गर्नुहोस्। त्यसको लागि तपाईँले हामीलाई खबर गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज छ, वाट्सएप ग्रुप छ, वा तपाईँले मलाई नै सम्झिन सक्नुहुन्छ। म राजकुमार नेउपाने, म अहिले जनज्योति भूतपूर्व विद्यार्थी समाजको अध्यक्ष हुँ र हाम्रो 13 जनाको कार्य समिति टिम छ। तपाईँलाई केही गर्न इच्छा छ, केही छ भने तपाईँले हामीलाई सिधै फेसबुक मार्फत, वाट्सएप मार्फत नै सम्झिन सक्नुहुन्छ। भएन भने तपाईँले मलाई सिधै फोन गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9854036023। कृपया अब हामी सबै मिलेर जनज्योति भूतपूर्व विद्यार्थी समाज मार्फत हाम्रो लालबन्दीमा यस क्षेत्रमा विभिन्न सामाजिक कामहरू गरौँ। त्यसको लागि हामी तपाईँहरूले गरेको भनेको सल्लाह सुझाव अनुसार हामी गर्न तयार छौँ। कृपया तपाईँ आजीवन सदस्यता लिनुभएको छैन भने कृपया जनज्योति भूतपूर्व विद्यार्थी समाजको आजीवन सदस्यता लिन तपाईँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय जनज्योति।